दर्शकवृन्दहरू, काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रमा आज बिहानैदेखि डोजर चलाएको छ र गौशाला क्षेत्रमा सबै गरी करिब 30 वटा भन्दा बढी घर टहराहरू आज बिहानैदेखि काठमाडौँ महानगरपालिकाले भट्टाभट डोजर लगाएर भत्काउँदैछन्।
होइन, यो राइट अफ वे सबैले बुझ्नु भएको छ। त्यो त कानुनले नियमले चाहिँ छोड्नु परेको छोड्नु पऱ्यो नि त।
अन्तको हेरी यहाँको व्यापारी एकदमै वास्तवमा नियम कानुन बुझेको देखियो।
होइन, कानुन नियम त परिपालना गर्नु पऱ्यो नागरिकको तर्फबाट पनि।
हजुर
यो आरओडब्लु भित्र रहेको यो संरचना हटाउनु पर्ने संरचना हो।
हजुर हजुर
हामीले उहाँलाई सम्झायौँ बुझायौँ र छोड्नु पर्ने कुराहरू छोड्नु पर्ने नै हो।
हजुर।
नियमअनुसार छोडिएको हो र नियमअनुसार नै हटाइएको हो।
सम्पूर्ण निकायहरू एकजुट छन् त्यसो भए।
होइन, यो त राइट अफ वेको हो।
हजुर,
व्यवस्थित पाउन सक्नु पर्यो, त्यही आशा राख्दछु। राम्रो काम भइरहेछ, यसमा केही छैन, राम्रो काम छ।
यो राम्रो काम छ एकदमै।
हामी विकासको विरोधी होइन, विकास हुनु पर्यो तर व्यवस्थित हुनु पर्यो।
हो।
यो टिभीमा च्यानलमा भत्काएको देखाइदियो, यतिकै छोडिदियो।
दर्शकवृन्दहरू, काठमाडौँ महानगरपालिकाले सडक क्षेत्रमा परेका घर टहराहरूलाई मुआब्जा दिइसकेका छन् भने ती मुआब्जा दिइसकेका घर टहराहरूलाई काठमाडौँ महानगरपालिकाले हटाउनका लागि सूचना दिइसकेको तर अहिलेसम्म नहटाएको कारणले गर्दा महानगर आफैले हटाउनु परेको भन्दै महानगर प्रहरी एसएसपी राजुनाथ पाण्डेले जानकारी दिएका थिए। एसएसपी राजुनाथ पाण्डेका अनुसार काठमाडौँ महानगरपालिकामा यो विषयमा निर्णयहरू भइसकेको र मेयर बालेन शाहले ती घर टहराहरू हटाउनको लागि नगर प्रहरी लगायत सबैलाई निर्देशन दिएको भनेर नगर प्रहरी एसएसपी राजुनाथ पाण्डेले बताएका थिए। त्यसै क्रममा सोही क्षेत्रमा व्यवसाय गर्दै आएका त्यहाँको स्थानीयहरूले कतिले विरोध गरेका थिए भने कतिपयले भने बालेन शाहलाई हामी साथ दिन्छौँ भनी बताएका थिए। दर्शकवृन्दहरू, काठमाडौँ महानगरपालिकाले अहिले भने काठमाडौँ महानगरपालिका भित्र जति पनि सरकारी ऐलानी जग्गामा बनेको संरचनाहरू भट्टाभट भत्काउँदै र हटाउँदै आएका छन्। मेयर बालेन शाहले सरकारी सम्पत्तिहरूमा व्यक्तिगत हाबी हुन नदिन अहिले यी कदमहरू चालेका छन् र यी सबै निर्णयहरू र काम गर्न सक्ने भनेकै मेयर बालेन शाह हुन्। मेयर बालेन शाहको पालामा यी सबै सरकारी जग्गाहरू र बाटोमा बनेको संरचनाहरू हटाउँदै बाटोलाई फराकिलो बनाउने काम भइरहेको छ। साँच्चै नै दर्शकवृन्दहरू, बालेन शाहले गरेको यी कामहरूप्रति तपाईँको आफ्नो धारणा के छ? बालेन शाहको विषयमा तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत पनि राखिदिनु होला।